विश्वका सबैभन्दा प्रभावशाली उद्यमीहरूको नाम लिँदा त्यसमा अरू नाम नहुन सक्छ, तर एउटा नाम अवश्य हुनेछ। त्यो नाम हो स्टिभ जब्स, जसले एप्पल कम्पनीलाई संसारभर चिनाए। एक सफल उद्यमी, आविष्कारक र व्यवसायीका रूपमा मात्र नभई विश्वका प्रमुख प्रेरक र वक्ताहरूमा पनि गनिन्छन्। आज हामीले तपाईसँग स्टिभ जब्सको सर्वश्रेष्ठ भाषण साझा गर्दैछौँ, जुन भाषण तपाईलाई जीवन उपयोगी साबित हुन सक्छ। उसले 12 जुन 2005मा स्ट्यानफोर्ड विश्वविद्यालयको दीक्षान्त समारोहमा भाषण दिएका थिए। यो भाषण एकदमै जीवन उपयोगी हुनेछ, त्यसैले ध्यान दिएर सुन्नुहोला। आज म स्टिभ जब्सले दिएको भाषण जस्ताको तस्तै नेपालीमा अनुवाद गर्छु है त। धन्यवाद। आज म विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमध्ये एक दीक्षान्त समारोहमा उपस्थित हुन पाउँदा आफैमा गर्व महसुस गर्छु। म तपाईलाई एउटा सत्य भनौँ, मैले कुनै कलेज पास गरेको छैन, तर आज पहिलो पटक म कलेजको स्नातक समारोहको यति नजिक पुगेको छु। आज म तपाईलाई मेरो जीवनका 3 कथाहरू सुनाउन चाहन्छु। मेरो पहिलो कथा सुन्नुहोस्। म भर्ना भएको 6 महिनाभित्रै मैले रिड कलेज छोडेँ, तर त्यसपछि पनि 18 महिनासम्म म त्यहाँ जान थालेँ। त्यसो भए प्रश्न उठ्छ कि मैले कलेज किन छोडेँ? वास्तवमा यो मेरो जन्मभन्दा पहिले सुरु भयो। मेरी आमा एक जवान अविवाहित स्नातक विद्यार्थी हुनुहुन्थ्यो र उहाँले मलाई धर्मपुत्रको लागि त्याग्न चाहनुहुन्थ्यो। तर उहाँको चाहना थियो कि मलाई स्नातक गरेको जोडीले मात्र ग्रहण गरोस्। सबै कुरा तयार भइसकेको थियो। मलाई एक वकिल र उनकी श्रीमतीले धर्मपुत्र बनाउन लागेका थिए, जब अचानक दम्पतिले आफ्नो मन परिवर्तन गरे, किनकि उनीहरूले छोरी चाहन्थे। मध्यरातमा मेरा आमा बाबु, जो त्यस बेला प्रतीक्षा सूचीमा थिए, बोलाइयो र भन्यो, हाम्रो एउटा छोरो छ, के तपाईँ उसलाई धर्मपुत्र बनाउन चाहनुहुन्छ? उसले तुरुन्तै हुन्छ भन्यो। पछि मलाई जन्म दिने आमालाई थाहा भयो कि मेरी आमा कलेज पास थिएनन्, मेरो बुबा पनि हाई स्कुल पास थिएनन्। त्यसैले उनले एडप्ट पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरे। केही महिनापछि मेरा सम्भावित अभिभावकले मलाई कलेज पठाउने आश्वासन दिएपछि उनी राजी भइन्। त्यसैले मेरो जीवन यसरी सुरु भयो। 17 वर्षपछि म कलेज गएँ, तर गल्तीले मैले स्ट्यानफोर्ड जस्तो महँगो कलेज रोजेँ। मेरा मजदुर अभिभावकको सबै बचत मेरो पढाइमा जान थाल्यो। 6 महिनापछि मैले यो अध्ययनमा कुनै मूल्य देखिनँ। मलाई थाहा थिएन कि म मेरो जीवनमा के गर्न चाहन्छु र कलेजले मलाई यसमा कसरी मद्दत गर्नेछ। त्यसमाथि मैले मेरो आमा बाबुको सम्पूर्ण जीवनको कमाई खर्च गरिरहेको थिएँ। त्यसैले मैले कलेज छोड्ने निर्णय गरेँ र सोचे जे हुन्छ राम्रो हुन्छ। त्यति बेला यी सबै मेरा लागि निकै डरलाग्दा थिए, तर जब म फर्केर हेर्छु मलाई लाग्छ कि यो मेरो जीवनको सबैभन्दा राम्रो निर्णय नै त्यही थियो। कलेज छोड्ने बित्तिकै म आवश्यक कक्षाहरूमा उपस्थित हुन बाध्य भएन। म चुपचाप आफ्नो रुचिको कक्षामा जान थालेँ। यो सबै त्यति सजिलो थिएन। मसँग बस्ने ठाउँ थिएन, त्यसैले साथीहरूको कोठामा गएर भुइँमा सुत्नु पर्थ्यो। कोकको बोतल जम्मा गरेर पाएको पैसालाई खाना खान्थे। म हप्तामा कम्तीमा एकपटक पेटभरि खाना खान सकोस् भनेर हरेक आइतबार 7 माइल पैदल हिँडेर कृष्ण मन्दिर जाने गर्थे। मलाई यो धेरै मन पर्यो। मेरो जिज्ञासा र अन्तर्दृष्टिले गर्दा मैले जीवनमा जे गरे पनि पछि मेरो लागि अमूल्य साबित भयो। म एउटा उदाहरण दिन्छु। त्यसबेला रिड कलेज सायद संसारको सबैभन्दा राम्रो ठाउँ थियो, जहाँ क्यालिग्राफी सिकाइएको थियो। सम्पूर्ण क्याम्पसका प्रत्येक पोस्टर प्रत्येक लेभलमा सुन्दर हातले क्यालिग्राफ गरिएको थियो। मैले कलेज छाडेको हुनाले मलाई सामान्य कक्षाहरू गर्न आवश्यक थिएन। मैले क्यालिग्राफीको कक्षा लिने र राम्रोसँग सिक्ने गरेँ। मैले सेरिफ र सेन सेरिफ टाइपफेसबारे सिकेँ। विभिन्न अक्षर संयोजनहरू र कुन कुराले राम्रो टाइपोग्राफी राम्रो बनाउँछ, यी बीचको ठाउँ कसरी फरक पार्ने भनेर पनि सिकेँ। यो सुन्दर थियो, यति कलात्मक कि यो विज्ञानद्वारा कब्जा गर्न सकिँदैन र मलाई यो मन पर्यो।
त्यसबेला मैले मेरो जीवनमा यी चिजहरू प्रयोग गर्नेछु भन्ने थाहा थिएन, आशा पनि थिएन। तर 10 वर्षपछि जब हामीले पहिलोपटक म्याकिन्टोस कम्प्युटर बनाइरहेका थियौँ, मैले यसलाई म्याकमा डिजाइन गरेँ र म्याक सुन्दर टाइपोग्राफी भएको संसारको पहिलो कम्प्युटर बन्यो। यदि मैले कलेज नछोडेको भए म्याकमा कहिले पनि बहुटाइफेस स्पेस गरिएका फन्टहरू हुने थिएनन्। विन्डोजले म्याकको प्रतिलिपि बनाएपछि सायद कुनै पनि व्यक्तिगत कम्प्युटरमा यी चिजहरू हुने थिएन। यदि मैले कहिल्यै छोडेको भए म ती क्यालिग्राफी कक्षाहरू कहिले गर्न सक्षम हुने थिइनँ र त्यसपछि सायद व्यक्तिगत कम्प्युटरहरूमा उपलब्ध फन्टहरू अवस्थित हुने थिएनन्। निसन्देह म कलेजमा हुँदा भविष्य हेरेर यी थोप्लाहरू जडान गर्न असम्भव थियो, तर 10 वर्षपछि फर्किएर हेर्दा सबै कुरा स्पष्ट देखिन्छ। तपाईँ भविष्यमा हेरेर बिन्दुहरू जडान गर्न सक्नुहुन्न, तपाईँ विगत हेरेर मात्र बिन्दुहरू जडान गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले विश्वास गर्नुपर्दछ कि जहिले जे भइरहेको छ त्यो कुनै न कुनै रूपमा तपाईँको भविष्यसँग जोडिएको छ। तपाईँले केही न केहीमा विश्वास गर्नुपर्दछ, तपाईँको हिम्मतमा, तपाईँको भाग्यमा, तपाईँको जीवनमा वा तपाईँको कार्यमा। तपाईँले केही वा अर्कोमा विश्वास गर्नुपर्दछ, किनकि बिन्दुहरू भविष्यमा जोडिनेछन्। तपाईँलाई तपाईँको हृदयको कुरा सुन्न साहस दिनुहोस्। तपाईँ पूर्णतया फरक बाटोमा हिँड्न पनि यसले फरक पार्छ। मेरो दोस्रो कथा प्रेम र हानिको बारेमा हो। मैले चाहेको कुरा चाँडै पाएँ। वोज र मैले मेरो आमा बाबुको ग्यारेजमा एप्पल सुरु गऱ्यौँ जब म 20 वर्षको थिएँ। हामीले धेरै मेहनत गऱ्यौँ। 10 वर्षमा एप्पल 2 व्यक्तिबाट 4000 मानिसको साथमा 2 बिलियनको कम्पनी बन्यो। हामीले हाम्रो उत्कृष्ट सिर्जना म्याकिन्टोस जारी गऱ्यौँ। एक वर्ष पहिले म 30 वर्षको भएँ र मलाई कम्पनीबाट निकालियो। तपाईँले सोच्नुभएको होला आफैले स्थापना गरेको कम्पनीबाट कसरी निकालिन सक्छ। ठिक छ, कम्पनी बढ्दै जाँदा हामीले एक प्रभावशाली व्यक्तिलाई काममा राख्यौँ, जसलाई मैले सोचेको थिएँ कि मसँग कम्पनी चलाउनेछ। पहिलो वर्षको लागि सबै कुरा राम्रो भयो, तर त्यसपछि हामी दुवै कम्पनीको भविष्यको दृष्टिकोणको बारेमा मतभेद हुन थाल्यौँ। यो कुरा बोर्ड अफ डाइरेक्टरमा पुग्यो। उनीहरूले उहाँलाई समर्थन गरे, त्यसैले मलाई सार्वजनिक रूपमा बर्खास्त गरियो। मेरो सम्पूर्ण बेसक जीवनको केन्द्रबिन्दु अब गएको थियो र यो बिल्कुल विनाशकारी थियो। मलाई साँच्चै थाहा थिएन कि अर्को केही महिना के गर्ने। यी सबैलाई सहजै स्वीकार गरेर अघिल्लो पुस्ताका उद्यमीहरूलाई निराश बनाएको महसुस भयो। मैले डेभिड प्याकार्ड र बब नोइसलाई भेटेँ अनि यी चिजहरू कसरी भयो भनेर माफी मागेँ। म एक ठुलो सार्वजनिक असफलता थिएँ। एकपटक मैले उपत्यका छोड्ने विचार पनि गरेँ, तर बिस्तारै मैले महसुस गरेँ कि म अझै पनि आफ्नो काममा भावुक छु। एप्पलमा भएको घटनाले गर्दा मेरो जोस अलिकति पनि घटेको छैन। मलाई अस्वीकार गरिएको छ, तर मलाई अझै पनि मेरो काम मनपर्छ। त्यसैले मैले फेरि एकपटक सुरु गर्ने सोच गरेँ। मैले त्यसबेला यसबारे सोचेको थिइनँ, तर अब मलाई लाग्छ कि मलाई एप्पलबाट निकाल्नुभन्दा राम्रो अरू केही पनि हुन सक्दैन। सफल हुनुको बोझ अब सुरुवातको हल्कापनमा परिणत भएको थियो। म फेरि एकपटक धेरै स्वतन्त्र महसुस गर्न थालेको छु। यही स्वतन्त्रताका कारण म मेरो जीवनको सबैभन्दा रचनात्मक अवधिमा जान सक्षम भयो। अर्को 5 वर्षमा मैले एउटा कम्पनी नेक्स्ट र अर्को कम्पनी पिक्सार सुरु गरेँ। यस समयमा मैले एक धेरै अद्भुत महिलासँग भेट भयो, जो पछि मेरो श्रीमती भइन्। पिक्सारले संसारको पहिलो कम्प्युटर एनिमेटेड चलचित्र टाई स्टोरी सिर्जना गर्यो र हाल विश्वको सबैभन्दा सफल एनिमेसन स्टुडियो हो। एक अप्रत्याशित चालमा एप्पलले नेक्स्ट किन्यो र म एप्पलमा फर्किएँ। आज एप्पलले नेक्स्टद्वारा विकसित टेक्नोलोजी प्रयोग गर्दछ। जब लोरेन र मेरो सुन्दर परिवार छ, म पुरै ढुक्कका साथ भन्न सक्छु कि यदि मलाई एप्पलबाट निकालिएको थिएन भने यो सबै मलाई हुने थिएन। यो एक तितो औषधि थियो, तर सायद बिरामीलाई यसको आवश्यकता थियो। कहिलेकाहीँ जीवनले तपाईँलाई यसरी हिर्काउँछ, आफ्नो विश्वास गुमाउनु हुँदैन। म ढुक्कसँग भन्न सक्छु कि म आफ्नो कामलाई माया गरेको कारणले मात्रै अगाडि बढिरहेको छु। तपाईँलाई थाहा छ कि तपाईँ वास्तवमा के गर्न चाहनुहुन्छ। तपाईँको प्रेम खोज्नु जति महत्त्वपूर्ण छ, तपाईँलाई वास्तवमै रमाइलो गर्ने काम खोज्नु पनि उत्तिकै महत्त्वपूर्ण छ। वास्तवमै सन्तुष्ट हुनेछ। त्यसो गर्ने एउटै तरिका भनेको के गर्नु हो जुन तपाईँ साँच्चै महान काम हो भन्ने विश्वास गर्नुहुन्छ। महान काम गर्ने एउटै तरिका भनेको तपाईलाई आनन्द लाग्ने काम गर्नु हो। यदि तपाईले अहिलेसम्म त्यो काम गर्न पाउनु भएको छैन भने प्रतीक्षा नगर्नुहोस्, उसलाई खोजिरहनुहोस्। हृदयसँग सम्बन्धित सबै कुराहरू जस्तै तपाईले यसलाई फेला पारेपछि थाहा पाउनुहुनेछ। कुनै पनि राम्रो सम्बन्धको रूपमा यो समयसँग राम्रो हुँदै जानेछ। त्यसैले हेर्दै राख्नुहोस्, नरोकिनुहोस्। मेरो तेस्रो कथा मेरो मृत्युको बारेमा हो। जब म 17 वर्षको थिएँ, मैले एउटा उदाहरण पढेँ जुन यस प्रकारको थियो। यदि तपाईँ हरेक दिन तपाईँको अन्तिम हो जस्तो गरी जिउनुहुन्छ भने तपाईँ एक दिन सही साबित हुनुहुनेछ। यसले मेरो दिमागमा छाप पार्यो। त्यस बेलादेखि पछिल्ला 33 वर्षसम्म म हरेक बिहान उठ्छु, ऐनामा हेर्छु र आफैलाई प्रश्न सोध्छु, यदि यो मेरो जीवनको अन्तिम दिन हो भने मैले आज के गर्न लागेको कुरा गर्ने थिएँ? मलाई थाहा छ केही परिवर्तन गर्न आवश्यक छ। म छिट्टै मर्नेछु भन्ने सम्झनाले मलाई मेरो जीवनमा ठुला निर्णयहरू लिन सबैभन्दा धेरै मद्दत गर्नेछ, किनकि एकपटक म मृत्युको बारेमा सोच्दछु, सबै अपेक्षाहरू, सबै घमण्ड, असफल हुने सबै डर सबै हटेर जान्छ र वास्तवमा के हुन्छ महत्त्वपूर्ण अवशेष। हामीले एक दिन मर्नै पर्छ भन्ने सम्झना नै केही गुमाउने डरलाई जित्ने उत्तम तरिका हो। तपाईँ पहिले नै नाङ्गै हुनुहुन्छ। आफ्नो मनको कुरा नसुन्नुपर्ने कुनै कारण छैन। करिब एक वर्ष अघि मलाई क्यान्सर भएको पत्ता लागेको थियो। बिहान 7:30 बजे मेरो स्क्यान गरिएको थियो, जसमा मेरो प्यानक्रियाजमा ट्युमर भएको स्पष्ट देखिन्थ्यो। प्यानक्रियाज भनेको के हो थाहा थिएन। डाक्टरले मलाई निको नहुने क्यान्सर भएको छ, अब 3 देखि 6 महिनाको पाहुना मात्र हुनुहुनेछ भनी ढुक्क भएर बताउनुभयो। डाक्टरले मलाई घर गएर मेरा सबै चिजहरू मिलाउन सल्लाह दिनुभयो, जसको अप्रत्यक्ष अर्थ हो तिमी मर्न तयार हौ। यसको मतलब यो हो कि तपाईले अर्को 10 वर्षमा आफ्ना छोराछोरीलाई के भन्नुभएको छ, केही महिनाहरूमा तपाईले आफ्ना बच्चाहरूलाई भन्ने प्रयास गर्नुपर्छ। यसको मतलब यो हो कि तपाईले सबै कुरा व्यवस्थित गर्नुपर्छ ताकि तपाईको परिवारले तपाईपछि न्यूनतम समस्याहरूको सामना गर्नुपर्नेछ। यसको मतलब तपाई सबैलाई अलबिदा भन्नुहुन्छ। मैले यो निदानको साथ दिनभर बिताएँ। त्यसपछि साँझ मैले बायोप्सी गरेँ, जहाँ मेरो घाँटीबाट, मेरो पेटबाट, मेरो आन्द्रामा इन्डोस्कोप घुसाइयो र सुईले ट्युमरबाट केही कोशिकाहरू हटाइयो। म अचेत थिएँ, तर त्यहाँ उपस्थित मेरी श्रीमतीले मलाई भनिन् कि जब डाक्टरले माइक्रोस्कोप मुनि मेरो कोषहरू हेरे, उहाँ रोकिनुभयो, उहाँ रुनुभयो। वास्तवमा कोशिकाहरू हेरेपछि डाक्टरले मलाई धेरै दुर्लभ प्रकारको प्यानक्रियाज क्यान्सर भएको बुझे। शल्यक्रियाद्वारा निको हुन सक्छ। मेरो शल्यक्रिया भयो। सौभाग्यवश म अहिले ठिक छु। म यसअघि मृत्युको यति नजिक कहिले आएको थिइनँ। आगामी केही दशकहरूमा पनि नपाउने आशा गर्छु। यी सबै देखेपछि म अझ ढुक्क भएर भन्न सक्छु कि मृत्यु उपयोगी तर बौद्धिक अवधारणा हो। कोही पनि मर्न चाहँदैन। स्वर्ग जान चाहनेहरू पनि मृत्युसँग डराउँछन्। हामी सबैको साझा गन्तव्य हो अनि मृत्यु हामी सबैको साझा गन्तव्य हो। यसबाट आजसम्म कोही पनि बाँचेका छैनन् र यो हुनुपर्दछ, किनभने सायद मृत्यु यो जीवनको सबैभन्दा ठुलो आविष्कार हो। यसले जीवन परिवर्तन गर्छ, पुरानोलाई हटाउँछ र नयाँको लागि बाटो खोल्छ। यसपटक तपाईँ नयाँ हुनुहुन्छ, तर धेरै छैन। केही दिनमा तपाईँ पनि बुढो बन्नुहुन्छ र बाटोबाट टाढा हुनुहुन्छ। धेरै नाटकीय भए पनि माफ गर्नुहोस्, तर यो सत्य हो। तपाईँको समय सीमित छ, त्यसैले यसलाई अरू कसैको जीवन जिउन बर्बाद नगर्नुहोस्। बेकारको चिन्तामा नफस्नुहोस्। आफ्नो जीवन अरूको भनाइमा नचलाउनुहोस्। तपाईँको भित्री आवाज, तपाईँको अन्तर्ज्ञान अरू मानिसहरूका विचारहरूको कोलाहलमा डुब्न नदिनुहोस्। उनीहरूलाई पहिले नै थाहा छ तपाईँ वास्तवमा के बन्न चाहनुहुन्छ। अरू सबै माध्यमिक छन्, अरू सबै माध्यमिक हुन्। म जवान छँदा त्यहाँ एउटा अद्भुत प्रकाशन थियो, the whole earth catalogue, जुन मेरो पुस्तकको बाइबलमध्ये एक थियो। मेलोन पार्कबाट टाढा बस्ने स्टुअर्ट ब्रान्ड नामक व्यक्तिले यसलाई काव्यात्मक स्पर्श दिएका थिए। यो 60को दशकमा थियो, जब त्यहाँ कुनै कम्प्युटर र डेस्कटप प्रकाशन थिएन। सम्पूर्ण क्याटलग टाइपराइटर, कैँची र पोलाराइड क्यामेराको सहयोगमा सिर्जना गरिएको थियो। गुगललाई पुस्तकको रूपमा राखेको जस्तो थियो, त्यो पनि गुगल अस्तित्वमा आउन 35 वर्ष अगाडि। उहाँ एक प्रतिमा हुनुहुन्थ्यो। राम्रो उपकरण र उत्कृष्ट विचारहरूले भरिएको थियो। स्टुअर्ट र उनको टोलीले the whole earth क्याटलगको धेरै अङ्कहरू उत्पादन गरेर अन्तमा अन्तिम अङ्क जारी गरे। यो 70को दशकको मध्ये थियो र म तपाईँको उमेरको थिएँ। अन्तिम अङ्कको पछाडिको कभरमा गाउँको सडकको बिहानको दृश्य थियो।
यो त्यस्तो प्रकारको सडक थियो जहाँ तपाईँ साहसी हुनुहुन्छ भने तपाईँले कसैलाई लिफ्ट माग्न चाहनुहुन्छ र त्यो तस्बिरको तल लेखिएको थियो, स्टे हङ्ग्री स्टे फुलिस। यो उहाँको विदाई सन्देश थियो। जब उहाँले हस्ताक्षर गर्नुभयो, मैले सधैँ यो मेरो लागि कामना गरेको छु र जब जब तपाईँ यहाँबाट स्नातक गर्दै हुनुहुन्छ, म तपाईँलाई पनि यही कामना गर्दछु। भोकै रहनुहोस्, मूर्ख रहनुहोस्। सबैलाई धेरै धेरै धन्यवाद। साथीहरू, अब हामीले स्टिभ जब्सले अन्तिममा भनेका कुराहरू सुन्नेछौँ जुन हाम्रो जीवनमा एकदमै उपयोगी हुनेछ। जब्सले भने कि जब कोही सबैसँग मिल्दैन, हाम्रो मनको कुरा गर्दैन, तब हामी तुरुन्तै भन्छौँ ऊ पागल हो, यसलाई छोड्नुहोस् र आफ्नो काम गर्नुहोस्। तर जब्सले यसलाई सामान्य मान्दैनन्, जसलाई मानिसहरू पागल भन्छन्। तिनीहरू भन्छन् कि तिनीहरू विद्रोही हुन्, उहाँको बारेमा केही असाधारण छ, त्यसैले उहाँको कुरा ध्यानपूर्वक सुन्नुहोस्। त्यहाँ केही वा अन्य छ, त्यो तपाईँको लागि मूल्यवान हुन सक्छ, किनभने त्यस्ता मानिसहरूले नियमको वास्ता गर्दैन, आफ्नो इज्जत र अहङ्कारको पनि वास्ता गर्दैनन्, किनभने तिनीहरूसँग चिजहरू परिवर्तन गर्ने क्षमता छ। उनीहरू दौडलाई अगाडि बढाउँछन्। आज ऊ एक्लै छ, त्यसैले पागल भनेको छ। जब संसार तिनीहरूको पछाडि छ, तब तिनीहरू ज्ञानी मानिन्छन्। तपाईँ के गर्न चाहनुहुन्छ निर्णय गर्नुहोस्। स्टिभ जब्सले सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो हृदय र अन्तर्ज्ञानलाई पछ्याउने साहस हो। कुनै न कुनै रूपमा उनीहरूलाई पहिले नै थाहा छ कि तपाईँ के बनाउन चाहनुहुन्छ। अरू सबै माध्यमिक छन्। उनले भने कि तिमी आफ्नो हृदय र अन्तर्दृष्टिको आवाज किन सुन्दैनौ? लक्ष्य तिमीभित्र पहिले नै तय भइसकेको छ। त्यसैले तिमीले जे गर्न चाहन्छौ त्यही गर र यदि त्यो काम पाएको छैनौ भने त्यसको खोजी गर र प्राप्त हुने दिन यदि तपाईँ जानुहुन्छ भने तपाईँ आफैले थाहा पाउनुहुनेछ कि तपाईँले के गर्नुपर्छ। फरक सोच्नुहोस्। यो स्टिभको आधारभूत मन्त्र थियो। कति सानो शब्द हो, तर यति गहिराइका साथ उनले उद्योगहरू परिवर्तन गरे, व्यापारको मोडेललाई नयाँ परिभाषा दिए र आज मानिसहरूले उनलाई थोमस एडिसन र वाल्ट डिज्नी, लियोनार्दो दाससँग तुलना गरिरहेका छन्। भिन्सीले चर्को स्वरमा भनिरहेका छन् कि संसारले स्टिभ जस्तो मान्छे चाँडै पाउने छैन। यो सबै पछाडि के थियो? फरक प्रकारको सोच, एक्लै हिँड्ने नीति र आफ्नो आत्माको आवाजको पाइला पछ्याउँदै अरूका धेरै निर्णयहरू परिवर्तन गर्दै। पर्खनुहोस्, छोड्नुहोस्, एक्लै हिँड्नुहोस्। स्टिभ भन्थे, यदि तपाईँ जित्न चाहनुहुन्छ भने तपाईँ एक्लै हिँड्नुपर्छ। आजसम्म संसारमा चम्किएका ताराहरू एक्लै हिँडेका छन्। उहाँ मानिसहरूलाई उत्प्रेरित गर्नुहुन्थ्यो र भन्नुहुन्थ्यो कि तपाईँलाई जिताउन कोही आउँदैन, आफैले जित्नुपर्छ। जिन्दगी भनेको समय बिताउनुको लागि होइन, जोसका साथ बाँच्नको लागि हो। जिन्दगीलाई बोझ नठान्नुहोस्, मुस्कुराएर बाँच्नुहोस्, प्रतीक्षा नगर्नुहोस्, सुरु गर्नुहोस्, एक्लै जानुहोस् र इतिहास सिर्जना गर्नुहोस्। सम्झौता नगर्नुहोस्। स्टिभ जब्सले आफ्ना कर्मचारीहरूलाई सधैँ डिजाइन, सामग्री, प्रविधि र शिल्पकलामा सम्झौता गर्न भनेका थिए, जुन एक इन्जेक्सन जस्तै हो, जुन सहयोगी र पीडादायी हुन सक्छ। यदि तपाईँले हार मान्नुभयो भने तपाईँको मूल्य के हुनेछ? तपाईँ के को लागि हुनुहुन्छ? के सम्झौता गर्ने? यो काम जो कोहीले पनि गर्न सक्छ। त्यसैले तपाईँ र अरूमा के फरक छ? त्यसैले मेरो सल्लाह छ कि आफ्नो विवेक विपरीत कुनै पनि कुरामा सम्झौता नगर्नुहोस् र सधैँ परिवर्तनको बारेमा सोच्नुहोस्। समय अनमोल छ। स्टिभ जब्स भन्छन् कि जीवनको हरेक पलले तपाईँको जीवनबाट केही चोर्छ र तपाईँलाई थाहा छैन, र अन्तमा एक दिन आउँछ जब हामीले जीवनमा केही गर्यौँ भने महसुस हुन्छ, होइन मेरो सम्पूर्ण जीवन बित्यो। यदि तपाईँ जीवनमा केही अर्थपूर्ण गर्न चाहनुहुन्छ भने तपाईँले समयको महत्त्वपूर्ण बुझ्नुपर्छ। मानिस आफ्नो भाग्यको निर्माता हो। यो वाक्यले बताउँछ कि यदि मानिसले चाह्यो भने उसले असम्भवलाई सम्भव बनाउन सक्छ। तपाईँको भाग्य, तपाईँको कर्म, सिद्धान्त, अरूको सहयोग, यी सबै ठिक ठाउँमा हुन सक्छ। तर यो पनि सत्य हो कि मानिसले आफ्नो इच्छा शक्तिको सहयोगले आफ्नो भाग्य बदल्न सक्छ। धेरैले गरेका छन्, आज पनि गरिरहेका छन् र भविष्यमा पनि गर्नेछन्। सबै कुरा तिमीभित्र छ वा तपाईँभित्र छ। तिमीभित्र असीमित शक्ति भएको एक अस्तित्व रहन्छ। त्यसपछि तपाईँलाई कसको सहयोग चाहिन्छ? त्यसैले तपाईँले गर्न चाहनु भएको काममा व्यस्त हुनुहोस्। मृत्यु एक सत्य हो। जब्सले भने कि यो अपरिवर्तनीय सत्यलाई तपाईँसँग गुमाउन केही छैन। तपाईँले यो बुझ्नुपर्छ। सबैभन्दा राम्रो तरिका भनेको याद गर्नु हो कि तपाईँ मर्नुहुनेछ। उनले भने, मृत्यु उपयोगी तर विशुद्ध बौद्धिक अवधारणा थियो। त्योभन्दा अहिले म धेरै ढुक्क भएर भन्न सक्छु कि स्वर्ग जान चाहनेले पनि त्यहाँ जानको लागि मर्न चाहँदैन। साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।
मलाई आशा छ कि तपाईँले स्टिभ जब्सको जीवनको कहानीबाट केही शिक्षा पाउनुभएको छ।